2075 सालको क्रिसमस र 2019 नववर्षको पनि तपाईँ सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद दिने कामहरू अघि नै भइसकेको छ। म आफ्नो तर्फबाट र यो आयोजक समितिको तर्फबाट तपाईँहरू सबैलाई यस प्रकारले तपाईँहरू आइदिनु भयो। अलिकति हाम्रो यो प्रोग्रामको विषयमा अलिक प्रमोसन गर्ने विषयमा अलिकति कन्फ्युजन भएको जस्तो अगुवाहरू मात्रै हो कि सबै लागि हो कि भन्ने कुरा चाहिँ हामीले स्पष्ट गरेनौँ। त्यसैले पनि हाम्रो सहभागिता आज अलि न्यून देखिएको हो। तर म विश्वास गर्छु क्रिस्चियनहरूको सङ्गति सङ्ख्याले निर्धारण गर्दैन, त्यो चाहिँ पक्का हो। त्यसैले गर्दा हामी अघि नै एकजना वक्ताले भन्नुभयो, हामी काठमाडौँ भ्यालीका विशेष कति धेरै अगुवाहरू आउनुभयो र प्रभु हाम्रो बिचमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ। र म केही कुराहरू बताउन चाहन्छु, सेयर गर्न चाहन्छु तपाईँको अगाडि। डाक्टर मङ्गलले अघि धेरै हामीलाई मन छुने कुराहरू सेयर गर्नुभयो, वक्ताहरूले धेरै असल कुराहरू सेयर गर्नुभयो। म एकदम नै आभारी छु र हामी सबैजना आशिषित भएका छौँ। हाम्रो दुईजना सांसदज्यूहरू आउनुभयो, एउटा सत्ता पक्षको, एउटा अर्कोतिर चाहिँ प्रतिपक्षको आउनुभयो। अनि एकजना अब उता हाम्रो भक्तपुरबाट आउनुभएको सांसदले हामीलाई उत्साह दिनुभयो, म दुवैले उत्साह दिनुभयो। तर काङ्ग्रेसको तर्फबाट आउनुहुने मित्रले अब मलाई त नजिक बोल्नु हुने भए त मलाई बोल्न मन लागेको थियो नि, तर त्यो चाहिँ के भनेदेखि अहिले काङ्ग्रेसभित्र धार्मिक स्वतन्त्रताको विषयमा खिचरो भइराखेको छ होइन। अनि अब यो धर्मको विषयमा अघि मेरो आदरणीय मित्र सामुएल कार्थकले बताइसक्नु, धर्मको विषयमा धेरै कुराहरू भएको छ। र हामी संसारमा अहिले भइराखेको धेरै परिवर्तनहरूको माझमा 2018 सालभन्दा अगाडि अनादिकालदेखि नै सत्य रहिआएको पाँचवटा अपरिवर्तनीय कुराहरू, क्रिसमसले ल्याएको कुराहरू हामी देख्छौँ। त्यो चाहिँ मत्ती रचित सुसमाचारको 1 अध्यायको 21 पदले भन्दछ कि पुत्र येशूले आफ्ना मानिसहरूको पाप क्षमा गर्नुहुनेछ। अनि लुका 2 अध्यायको 10 पद र 11 पदले लुकाले भन्नुहुन्छ हामीलाई, हेर नडराऊ, म तिमीहरूलाई बडो आनन्दको खबर सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। र हामीले यो पनि सुन्यौँ अघि हाम्रो वक्ता डाक्टर मङ्गलमान महर्जनज्यूबाट अनुग्रहको विषयमा। उहाँले बडो एउटा ग्राफिक इलस्ट्रेसन दिनुभयो क्रिसमसको उद्देश्य विषयबाट। उहाँले एकदम सनसनीपूर्ण व्यावहारिक उदाहरण दिनुभयो। हामी त्यही अवस्थामा थियौँ जसको छोरी जुन अवस्थामा थियो उहाँले अलि हामीलाई सेयर गर्नुभयो। अनि क्रिसमस हाम्रो निम्ति it's a grace coming descending down, परमेश्वरको अनुग्रह संसारमा आउनुभएको मानिसको निम्ति उद्धार गर्नको निम्ति। अनि तीतसको पुस्तकमा 2 अध्यायको 11 पददेखि, तपाईँहरूले पल्टाउनु पर्दैन, 11 पददेखि 15 पदसम्म पाँचवटा क्रिसमसले ल्याउने अपरिवर्तनीय कुराहरू छ। म सबै एक्सपाउन्ड गर्दिनँ, पोइन्टगत रूपमा म भन्छु। भूकम्प आएर, ज्वालामुखी आएर भूगोल परिवर्तन भएको छ। देशमा नेपाल देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको छ, व्यवस्था परिवर्तन भएको छ, संसारमा थुप्रै थुप्रै कुराहरू परिवर्तन भएको छ, तर अपरिवर्तनीय रूपमा रहिआएको रहिरहनेछ त्यो चिज हो क्रिसमसको विषयमा। तीतस 2 अध्यायको 11 पददेखि 15 पदसम्म हेऱ्यौँ भने हामीले पाँचवटा अपरिवर्तनीय कुराहरू पाउँछौँ, जुन कुराहरू अघि डाक्टर मङ्गलले भन्नुभएको छ। पहिलो कुरो 2 अध्याय तीतस 2 को 11 पदले भन्छ पर्पोज अफ क्रिसमस, क्रिसमसको उद्देश्य हामी त्यहाँ पाउँछौँ। त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ कि किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। पुत्र यीशुमा रहेको अनुग्रह जसले हामीलाई एउटा स्याक्रिफिसियल प्रकारले जिउनमा सहायता गर्न हामीलाई प्रेरणा दिन्छ। आमेन। त्यो कुरा। दोस्रो कुराहरू हामी थाहा पाउँदछौँ तीतस 2 अध्यायको 12 पदमा नै त्यहाँ लेखेको छ एउटा प्र्याक्टिकलिटी अफ क्रिसमस, अर्थात् हामी भन्छौँ त्यो फङ्सनालिटी अफ क्रिसमस। हामीभित्र बास गर्ने, अघि सामुएल कार्थकले बताउनु भयो, हामी धर्ममा विश्वास गर्दैनौँ। धर्म प्रचारले मान्छे बाँच्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। धर्मले रिफर्मेसन ल्याउन सक्छ, आर्थिक समृद्धिले रिफर्मेसन ल्याउन सक्छ, देशमा राजनीतिक समृद्धिले रिफर्मेसन ल्याउन सक्छ, तर ट्रान्सफर्मेसन ल्याउन सक्दैन। क्रिसमसले ट्रान्सफर्मेसन ल्याउँछ। आमेन। त्यो चाहिँ दोस्रो प्र्याक्टिकलिटी, किनकि धार्मिकता हामीभित्र बास गर्नुहुन्छ, हामीभित्रबाट बाहिर बहने धार्मिकताले मात्रै मान्छेलाई परिवर्तन गर्छ। अनि क्रिसमसले दिने सन्देश यो। तेस्रो कुरो यहाँनिर लेखेको छ 2 अध्यायको 14 पदमा, प्राइस अफ क्रिसमस। 14 पदमा लेखेको छ, तीतस 2 14 पदमा पावलले यसरी तीतसलाई भन्नुहुन्छ, ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, उद्धार गर्नुभयो। अनि 14 पदमै हामी पाउँदछौँ पावर अफ क्रिसमस बी खण्डमा। यसले अलिकति हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उद्धार गर्नुभयो सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। शुद्ध पार्ने कुरो, स्यान्क्टिफाई गर्ने कुराहरू जुन कुनै पनि कुराले गर्न सक्दैन, हामीलाई अनुग्रहले मात्रै गर्न सक्छ। र 15 पद र 5औँ खण्ड म पढ्न चाहन्छु तपाईँको अगाडि। यहाँ हुन्छ प्रोक्लामेसन अफ क्रिसमस। यो क्रिसमसको सन्देश हामी क्यारल गाइकन, पुत्र येशूको विषयमा, जन्मको विषयमा बताइकन हामी गर्न सक्छौँ। 15 पदमा लेखेको छ, पावलले तीतसले यो लेख्नुहुन्छ, यी कुराहरूको घोषणा गर, घोषणा गर। र यी पाँचवटा कुराहरू, प्रोक्लामेसन अफ क्रिसमस होइन, अन्त power of Christmas, price of Christmas, practicality of functionality of Christmas अनि पर्पस अफ क्रिसमस। त्यसैले यी पाँचवटा कुराहरू अपरिवर्तनीय छ। यी परिवर्तनीय अपरिवर्तनीय हुने कुरासँग सरकार डराउँछ। त्यसैले भोलि हामीलाई सरकारले छुट्टी देला नदेला आफ्नै ठाउँमा छ, तर छुट्टी दिन र नदिनसँग परमेश्वरले यो देशमा गर्न चाहनुभएको कुरासँग कुनै सरोकार छैन। क्रिसमस बिदा दिए पनि नदिए पनि परमेश्वरले यो राज्यमा काम गर्नुभयो र अलि गर्दै हुनुहुन्छ, भोलि पनि गर्नुहुन्छ। हाम्रो देशमा इसाईहरूको सङ्ख्या लाखमा नरहेर अब करोडमा पुग्नेछ। यो पक्का हो, पक्का हो। प्रभु यो देशमा काम गर्दै हुनुहुन्छ, होइन? सबै कुराहरू परिवर्तन छ। अनि यी पाँचवटा कुरादेखि सरकार डराउँछन्, संसारका शासकहरू डराउँछन्। त्यसैले त नयाँ बनेको संविधानमा हामीलाई अनुबन्धित गरेको छ। हामी विश्वास गर्छौँ संविधानको पन्नाभित्र रहेको निषेध आज्ञा कानुनले हाम्रो प्रभुको कामले रोक्न सक्दैन, यो पक्का हो। त्यसले गर्दा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यो वर्षको यो विशेष, मैले यो वर्षमा धेरै कुराहरू गर्नमा सहायता गर्नुभयो। मेरो शुभेच्छा शुभकामना सम्पूर्ण मेरो मित्रहरूलाई यही नै छ। आगामी वर्ष 2019 साल तपाईँहरूको जीवनमा प्रभुसँग रहेर प्रगति गर्न सकेको वर्ष, प्रभुलाई अझ नजिक प्रकारले चिन्नु भएको वर्ष, आत्मिक जीवनमा धेरै प्रगति गर्न सकेको वर्ष र धेरै आत्माहरूलाई हाम्रो परमेश्वरको राज्यमा ल्याउन सकेको वर्ष भएको होस्। मेरो शुभेच्छा शुभकामना तपाईँहरूलाई यही नै छ र आजको विशेष कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। जय।